अब यिनी दुःखका विगतका दिनहरू सम्झिँदा रुन मन लाग्छ। मेरो दिनै यस्तै गरेर बितिरहेछ।
हजुर, भनेपछि अब अलि अप्ठ्यारो छ हिँड्न, अलि कठिनाइ छ हजुरहरूलाई होइन?
हजुर हजुर,
आँखा देख्नुहुन्न राम्रोसँग। अहिले मलाई देखिरहनु भएको छ, हेर्नुहोस् मैले कस्तो कलरको कपडा लगाएको छु देख्नु भएको छ?
देखिन्न। त्यस्तो कलर छुट्याउने भए त मैले पढ्थेँ नि, म त पढेर अहिलेसम्म कहाँ पुगिसक्थेँ। मैले त्यस्तो कलरहरू छुट्याउन नसक्ने अवस्थाको मान्छे हो र मसँग एउटा प्रतिभा कला भएर पनि मैले तिनीहरूलाई प्रस्तुत गर्ने ठाउँ नपाउँदा नपढेकै कारण। भात खानी सुनाको थालीमा, सुनाको थालीमा मन पर्या छ लान्छु यसपालीमा, पानीको तिरासाना। आफू जानी भैरवा काटेर सक्दिन बिरासाना।
आदरणीय दर्शकबिन नमस्कार। तपाईँ यति बेला मालिका अनलाइन टिभी हेर्दै हुनुहुन्छ र म यति बेला गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 को पौधी अरेवा भन्ने स्थानमा आएको छु।
त यसो सोचेको थिएँ म त जिन्दगीमा बिहा गर्दै गर्दिनँ। काठमाडौँ पढ्दाखेरि पनि अब साथीहरूले ओए बिहा गर्नुपर्छ है, यत्रो पढिस्, यत्रो पढेपछि अब बिहा गर्नुपर्छ भन्दाखेरि यस्तो बिहाको कुरा मसँग गर्दै नगर। मैले साथीहरूले पनि मसँग धेरै प्रस्ताव राखे बिहा गरौँ भनेर उ गरेँ। दाइ भाउजूले पनि अब आफू अमेरिका जाने बेलामा बहिनीको बिहा गर्दै जानुपर्छ, दुःख हुन्छ हामी नभएपछि भन्नुभयो। दाइहरूलाई पनि मैले बिहाको कुरा गर्नै नदिने। साथीहरूले पनि अब प्रस्ताव राख्दाखेरि बिहा गरौँ भन्दाखेरि पनि अह मसँग यिनी बिहाका कुरा गर्दै नगर भनेर मैले बिहे गर्न मान्ने थिइनँ। अब आफ्नो भाग्यमा अब यहाँ लेखेको रहेछ, त्यही भएर यहाँ बिहा भयो।
मणिलाई यहाँ गाउन ल्याउनुपर्छ भनेर कसैले सपोर्ट गर्नुभयो, बोलाउनु भयो भने जानुहुन्छ कि जानुहुन्छ?
जानी जानी हजुर, जानी जानी मैले मेरो प्रतिभा देखाउने अनि मैले मेरो मनमा लागेका कुराहरू गर्ने अनि म अन्तिममा गएर म राष्ट्रसँग समर्पित हुने।
आदरणीय दर्शकबिन नमस्कार। तपाईँ यति बेला मालिका अनलाइन टिभी हेर्दै हुनुहुन्छ र म यति बेला गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 को पौधी अरेवा भन्ने स्थानमा आएको छु र मसँग दुईजना दाई अनि दिदी हुनुहुन्छ। आज हामी उहाँहरूसँग केही भलाकुसारी गर्नेछौँ, केही कुराहरू गर्नेछौँ, यो जीवन कसरी बिताउँदै हुनुहुन्छ, उहाँहरूसँग केही प्रतिभाहरू छन्, मिठो गीत गाउनुहुन्छ, उहाँका प्रतिभाहरूलाई पनि यहाँमाझ हामी प्रस्तुत गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। दिदी स्वागत छ,
धन्यवाद, नमस्कार।
अनि दाईलाई पनि स्वागत छ है।
हजुर धन्यवाद, नमस्कार।
अनि हजुरको नाम?
मेरो नाम चुरामणि घिमिरे।
चुरामणि घिमिरे।
हजुर।
अनि दिदीको?
मेरो नाम सर ममता गेवाली घिमिरे।
ममता गेवाली घिमिरे।
हजुर सर।
भनेपछि तपाईँहरू श्रीमान श्रीमती।
हजुर
यो तपाईँकै घर हो?
हजुर, यो हाम्रै घर हो।
दिदी त स्कुलमा पढाउनुहुन्छ है?
हजुर सर, पढाउँछु।
कतिसम्म पढाउनुहुन्छ?
मैले खास त मेरो प्राइमेरी लेभलमा हो, लेभलको अपाङ्ग कोटाको राहत दरबन्दी हो मेरो।
हजुर हजुर।
अब पढाउन चाहिँ 6, 7, 8सम्म पनि मैले पढाउँछु।
कुन विषय पढाउनुहुन्छ?
मेरो सब्जेक्ट इङ्ग्लिस हो, मैले इङ्ग्लिसमै हो, मेजर इङ्ग्लिस हो मैले पढेको, अनि पढाउन पनि इङ्ग्लिस नै पढाउँछु मैले।
हजुर। भनेपछि सरले पढ्नु भएन, यानि कि दाइले पढ्नु भएन, तपाईँले धेरै पढ्नु भएको रहेछ।
हजुर, डिग्रीसम्म पढेको।
भनेपछि अहिले घरमा दुईजना मात्र हुनुहुन्छ बुढाबुढी,
हजुर, हामी दुईजना मात्रै हो घरमा,
अनि छोराछोरीहरू
छोराछोरीहरू अहिलेसम्म छैन सर।
अहिलेसम्म नभएको।
हजुर।
अनि हजुर किन रुनु भएको छ?
यही हो, मैले अब यस्तै कुराहरू गर्दा मलाई अब यिनी दुःखका विगतका दिनहरू सम्झिँदा रुन मन लाग्छ। मेरो दिनै यस्तै गरेर बितिरहेछ।
हजुर, भनेपछि अब अलि अप्ठ्यारो छ हिँड्न, अलि कठिनाइ छ हजुरहरूलाई होइन?
हजुर हजुर,
आँखा देख्नुहुन्न राम्रोसँग। अहिले मलाई देखिरहनु भएको छ, हेर्नुहोस् मैले कस्तो कलरको कपडा लगाएको छु, देख्नु भएको छ?
देखिन्न। त्यस्तो कलर छुट्याउने भए त मैले पढ्थेँ नि, म त पढेर अहिलेसम्म कहाँ पुगिसक्थेँ। मैले त्यस्तो कलरहरू छुट्याउन नसक्ने अवस्थाको मान्छे हो र मसँग एउटा प्रतिभा कला भएर पनि मैले तिनीहरूलाई प्रस्तुत गर्ने ठाउँ नपाउँदा नपढेकै कारणले पाइएन। र मेरो एउटा सकारात्मक मोड भनेको मैले जब बिहा गरेँ, बिहा गरिसकेपछि, बिहा गर्नुभन्दा पहिला जब यिनीसँग चिनजान भयो र चिनजान भइसकेपछि मेरो जिन्दगी बल्ल सकारात्मकतिर जान्छ कि भन्ने कुरा हो मेरो भन्ने भयो। मेरो यहाँ होइन घर, मेरो घर माथि हो, यहाँबाट 1-1.5 घन्टा लाग्छ, बाङ्गी भन्ने ठाउँमा पर्छ।
हजुर,
र अहिले त्यहाँ दिदी हुनुहुन्छ, यो हामीले किनेर बसेका हौँ।
बस्नुभएको। अब हामी यहाँको गीत सुन्छौँ होइन? कुन गीत सुनाउनुहुन्छ हामीलाई सुरुमा?
म सुरुमा एउटा हामीले अलिकति 12-13 वर्षको उमेरमा गाएको गीत यस्तो गाउँथ्यौँ हामीले। आफू जानी भैरवा काटेर सक्दिन बिरसना, हा भात खानी सुनाको थालीमा, सुनाको थालीमा मन पर्या छ लान्छु यसपालीमा, पानीको तिरसना। आफू जानी भैरवा काटेर सक्दिन बिरसना भन्ने गीतहरू गाइन्थ्यो हामीले। अनि हाम्रो
जे सुमधुर आवाजमा हामीलाई यो गीत सुनाउनु भयो, धेरै खुसी लाग्यो। अनि घरमा बसिरहँदा डिया बाख्राहरू केही पाल्नु भएको छैन होला?
केही छैन, अब घाँस काट्न हामीले अब दुईजना जो यस्तो भयो हुनाले सकिन्न, त्यसो भए डिया बाख्रा पालिएको छैन।
पाल्नु भएको छैन भनेपछि खाना बनाउने, खाने कसरी जीविकोपार्जन गर्नुहुन्छ, कसरी पुगेको छ खाना लाउनको लागि?
हजुर, खाना लाउन त अब अलिकति अब म्याडमको ऊ छ, अलिकति मैले पनि अब यताउता कहीँ पूजापाठहरू गर्ने, अनि अब यिनी जस्तै झारफुकहरू गर्ने, अब यी औषधिहरू बनाउने, सिस्नाको पाउडरहरू बनाउने, मैले के गरेर म मेरो शरीरलाई अलिकति बिजी राख्न सक्छु भनेर मैले धेरै कुराहरू गरिरहेको छु, तर अहिलेसम्म म कुनै चिजमा सफल भएको छैन।
सक्सेस हुनु भएको छैन
हजुर, र गर्दैछु। मेरा अब औषधिका प्याकेटहरू छन्, अनि सिस्नोको पाउडरका प्याकेटहरू बनाएर राखेको छु। र गाउँमा कहीँ यहाँ हाम्रो गाउँमा त खानेकुरो भएन, यताउता कतै प्रचार गरिदिनु न भनेर अरूहरूलाई पनि अब हाम्रा चिने जानेका मान्छेहरूलाई पनि भनिएको छ, त्यस्तै छ।
भन्नुहुन्छ अनि पठाउनुहुन्छ है।
हजुर
हुन्छ, हामी फेरि अर्को अब भजन सुनौँ होइन, पूजापाठमा पनि हिँड्छु भन्नुभयो, अब हामीलाई भजन सुनाउनुहोस्।
हजुर, भजन हामीले अब एउटा हाम्रो एउटा स्थानीय भाकामा, अब हाम्रो एउटा स्थानीय भाकामा म भजन जपम बारम्बार राम लक्ष्मणलाई, जपम बारम्बार राम लक्ष्मणलाई, जपम बारम्बार राम लक्ष्मणलाई, बारम्बार
कति मिठो बजाउनु भयो, कति मिठो भाकामा गाउनुभयो है।
हजुर, हाम्रो अब यस्ता भाकाहरू धेरै छन्। हामीले अब आरती, साँझको आरती, बिहानको ब्यास हामीले हाम्रो मौलिक भाकाबाट गाउँछौँ।
हजुर
र मलाई एउटा धोका के छ भने मैले राष्ट्रलाई केही दिन नसके पनि यस्तै हाम्रा मौलिक भाकाहरूका भजन र साँझको आरती सन्जेको अनि बिहानको विवास
हजुर,
को एल्बम निकाल्न पाएदेखि आफू नभए पनि, यो संसारमा नभए पनि मेरा ती प्रतिभाहरू बच्थे र मलाई सम्झाउनुहुन्थ्यो, राष्ट्रले सम्झिन्थ्यो भन्ने मलाई गौरव लाग्छ। मेरा यहाँ लुकेर बसेका छन्, उहाँ राष्ट्रलाई दिन पाइएन भन्ने मलाई यस्तो गुनासो छ।
गुनासो छ है। अनि म्याडमले के भन्नुहुन्छ यो भजनहरू गाइरहँदा, गीतहरू गाइरहँदा म्याडमको कतिको सपोर्ट छ हजुरलाई?
सपोर्ट छ। मलाई यहाँ सबभन्दा सुरुमा महेन्द्र कौशलहरू अनि बाबुराम पाण्डेहरू ल्याउने नै मेरो श्रीमती हो। मलाई
भनेपछि योभन्दा पहिला पनि अन्य पत्रकारहरू आएर यहाँको भिडियो खिच्नु भएको थियो,
हजुर हजुर खिच्नु भएको थियो। अनि यस्तो गर्नुपर्छ भनेर अब हाम्रो सल्लाह हुन्छ, अनि तपाईँले यस्तो गर्नुपर्छ, तपाईँ बिजी हुनु भएन, तपाईँलाई खानालाई दुःख भएर होइन, तर तपाईँ बिजी हुन पऱ्यो, नपढे पनि तपाईँसँग प्रतिभा छ भन्ने कुराहरू हाम्रा हुन्छन्। सपोर्ट, धेरै सपोर्ट छ।
सपोर्ट छ है।
हजुर,
अनि तपाईँको ससुराल अथवा यहाँको माइती गाउँ चाहिँ कता हो?
माइती गाउँ बम्गा गाविस हो पहिलाको, अहिले रुरु गाउँपालिका भएको छ, गुल्मी नै पऱ्यो।
हजुर, भनेपछि गुल्मी नै पर्यो है।
अहिले बुवाहरू सुक्कानगरतिर हुनुहुन्छ।
कतिको सपोर्ट छ बुवा मम्मीहरूबाट ससुराली?
बुवाबाट सपोर्ट राम्रो छ।
हजुर।
दाइहरू त हुनुहुन्न, कोही अमेरिकातिर हुनुहुन्छ, कोही काठमाडौँतिर हुनुहुन्छ। अब दुई बानाको फोन त भइरहन्छ। तर मसँग दाइ बुवासँग मेरो कुराकानी हुन्छ। बुवाले पनि एउटा डिग्री पढेको, संस्कृतबाट पनि डिग्री पढेको मान्छे हो। अनि उहाँसँग मेरो तिन बहिनी हो, तिन बहिनीमा अब उहाँलाई मन परेको म हो, बुवालाई मन परेको चाहिँ म हो।
अनि अब म म्याडमतिर जान्छु। विवाह चाहिँ कसरी भयो हजुरहरूको?
विवाह त अब यो हाम्रो अपाङ्गहरूको जुन त्यो ब्लाइन्डहरूको अब प्रोग्रामहरू बेला बेलामा विभिन्न ठाउँहरूमा प्रोग्राम भइरहन्थ्यो। अनि त्यसपछि तमघासमा चाहिँ अब दुई तिनवटा तिन चारवटा प्रोग्रामहरू भयो।
हजुर
अनि उताबाट म अब यही गुल्मी नै, अब यहाँको पनि अब यहीँ गुल्मी नै भयो, मेरो पनि गुल्मी नै भयो।
हजुर।
त्यति बेला चाहिँ बुवाहरू अब उता बुटोलतिर बसाइसर जानुभएको थिएन, गुल्मी हुनुहुन्थ्यो। मेरो जागिर पनि काठमाडौँबाट आएपछि अनि त्यही गुल्मीमै मैले उहीँ रुरु गाउँपालिकामै जागिर गर्थेँ। जागिर गर्ने क्रममा अब प्रोग्रामहरूमा भेटघाट भयो। अनि भेटघाट अब हुने क्रममा अब चिनजान हुँदै गएपछि अनि त्यही माध्यमबाट विवाह भएको सर।
अनि विवाह भएको कति भयो हजुरहरूको?
विवाह भएको त भयो 10 वर्ष भइसक्यो सर।
10 वर्ष भयो है, सँगै हुनुहुन्छ 10 वर्षदेखि।
हजुर हजुर,
त्योभन्दा पहिला यो लभ गर्ने भन्छन् नि, प्रेम कतै गर्नुभयो कि गर्नुभयो नि यहाँ दुवैजनाले? जो
गरिएन सर।
गरिएन है, थाहा थियो कि नै?
हजुर, मैले त यस्तो सोचेको थिएँ, मैले त जिन्दगीमा बिहा गर्दै गर्दिनँ। काठमाडौँ पढ्दाखेरि पनि अब साथीहरूले ओइ बिहा गर्नुपर्छ है, यत्रो पढिस्, यत्रो पढेपछि अब बिहा गर्नुपर्छ भन्दाखेरि यस्तो बिहाको कुरा मसँग गर्दै नगर। मैले साथीहरूले पनि मसँग धेरै प्रस्ताव राखे, बिहा गरौँ भनेर उ गरेँ। दाइ भाउजूले पनि अब आफू अमेरिका जाने बेलामा बहिनीको बिहा गर्दै जानुपर्छ, दुःख हुन्छ हामी नभएपछि भन्नुभयो। दाइहरूलाई पनि मैले बिहाको कुरा गर्नै नदिने। साथीहरूले पनि अब प्रस्ताव राख्दाखेरि बिहा गरौँ भन्दाखेरि पनि अह मसँग यिनी बिहाका कुरा गर्दै नगर भनेर मैले बिहे गर्न मान्ने थिइनँ। अब आफ्नो भाग्यमा अब यहाँ लेखेको रहेछ, त्यही भएर यहाँ बिहा भयो।
अनि उहाँको चाहिँ बढी मात्रामा हजुरलाई कुन बानी चाहिँ मनपर्छ उहाँको?
उहाँको चाहिँ अब बढी मात्रामा मनपर्ने बानी त यस प्रतिभा छ, अब गीतहरू गाउनुहुन्छ होइन, अब गीतहरू गाउन सक्ने अब एकदम क्यापेसिटी छ, अब त्यो पनि एकदम मलाई अब मनपर्छ। अब अहिलेसम्म अब साथ अब अरू यताउति अब बेरोजगार भए पनि अब जस माया ममता अब दिइरहनु भएछ।
दिइरहनु भएको छ, उहाँ आफै पनि बिजी रहनुहुन्छ।
हजुर, आफै पनि अब बिजी रहनुहुन्छ, त्यही नै हो, अब सबै मनपर्छ।
हजुर हुन्छ, हामी फेरि अब अर्को गीत सुन्छौँ, लोकगीत सुनाउनुहोस् अब हामीलाई।
लोकगीत सुनाउने कि भजन सुनाउने?
सकभर पुरानो भाका, मौलिक भाका सुनाउनुहोस्।
मेरो माया फुलको थुङ्गा झैँ, फुलको थुङ्गा झैँ रहेछ मन खोलाको ढुङ्गा झैँ, पारी वनमा गाई करायो।
मेरो माया छ छैन तिमीलाई, तिम्रो माया मनमा हरायो भन्ने यो मैले बनाएको गीत हो।
भनेपछि यहाँले गीतहरू पनि रचना गर्नुहुन्छ, लेख्नुहुन्छ है?
लेख्न सकिया छैन तर मैले रचना गर्छु।
भनेपछि सम्झेर यो पहिला पहिला अलिअलि सोच्नु भएको थियो र अहिले गाउन सक्नुभयो।
हजुर, होइन अहिले पनि बनाउँछु, अहिले पनि म शब्द लयहरू बनाउनु पऱ्यो भने बनाउँछु।
अब कतैबाट अफर आयो भने होइन, काठमाडौँ बुटोल लगायत विभिन्न स्थानबाट हजुरलाई अफर आयो भने होइन, चुरामणिलाई यहाँ गाउन ल्याउनुपर्छ भनेर कसैले सपोर्ट गर्नुभयो, बोलाउनु भयो भने जानुहुन्छ कि जानुहुन्छ है?
हजुर, जानी जानी, हजुर, जानी जानी मैले मेरो प्रतिभा देखाउने अनि मैले मेरो मनमा लागेका कुराहरू गर्ने अनि म अन्तिममा गएर म राष्ट्रसँग समर्पित हुने।
भनेपछि देशलाई केही दिएर जान मन छ गए पनि है?
हजुर हजुर, म पढ्न नदिए पनि मलाई ईश्वरले दिमाग दिनुभएको छ र ईश्वरले कला दिनुभएको छ। यो कला कहीँबाट लिएको होइन। यो कला भनेको के भन्छ, न त चोर चोर्नी, न त राजा हर्नी, न त अंश लाग्छ, न त भारी हुन्छ। यो कला यस्तो चिज हो, यो दिएर पनि सकिन्न, यो बाँडेर पनि सकिन्न, भारी पनि हुन्न, अंश पनि लाग्दैन। त्यसो भए हुनाले यो कला मैले लिएर त जो स्वयं जान्छु, तर यहाँ मैले छोडेर जान चाहन्छु।
हजुर। अनि अब म्याडमतिर जान्छु म होइन। सुरुमा यो विवाह गर्नुभन्दा अगाडि यहाँ तमघासमा भेट हुनुभयो, सुरुमा प्रेम प्रस्ताव कसले राख्नु भएको थियो?
प्रेम प्रस्ताव त उहाँले राख्नुभयो, अब मैले त दुई चारचोटि मान्दिनँ, म त बिहा गर्दिनँ, डिग्री पढ्न 6-7 वर्ष लाग्छ, कहाँ बिहा गर्ने भनेर।
उहाँले।
अब त्यही त हो नि, कहाँ अब भन्ने बित्तिकै
भनेपछि तमघास भेट हुनुभयो, तमघास भेट भएको कति दिनपछि यहाँको बिहे भएको थियो अथवा कति समयपछि बिहे भएको थियो?
भेट भएको जस्तो धेरै महिना त्यसरी अब बिहा गर्ने भनेर, अब लभ गर्ने भनेर त्यसरी लभ गरेर उ गरेर बिहा भएको त होइन। जस अब चिनजान भएर कुराकानी भएर अब ठिकै छ, बिहा गर्दा ठिकै हुन्छ, अब ठिकै हुन्छ भन्ने खालको त्यस्तो पछि अब मेन्टालिटी भयो। अब पहिला बिहा गर्दिनँ गर्दिनँ भन्दा पनि अब पछि अब के भयो, अब आफ्नो लक होला, आफ्नो ग्रह पनि होला, अब पछि ठिकै छ भन्ने कुरा भयो। तर सुरुमा त अब प्रस्ताव राख्दाखेरि कहाँ मैले बिहा गर्ने, बिहा नै मैले गर्दै गर्दिनँ भनेर घरि ढाँट्ने घरि के गर्ने गरियो, त्यस्तो त मान्दै मानिएन।
अनि हजुरले गीतहरू गाउनुहुन्छ कि नै?
मैले त सर अब अहिलेसम्म गएको छैन, सानो सानो केटाकेटीमा गाइयो, पछि अब कलेज पढ्दाखेरि त्यत्तिकै भयो, गाइएन।
गाउनु भएको छैन। त्यही पनि हजुरलाई एउटा दुइटा गीत त आउँछ होला नि अलिअलि?
आउँदैन सर मलाई त।
आउँदैन है? हुन्छ, हामी फेरि सरतिर जान्छौँ। हुन्छ, हामी फेरि अर्को गीत सुन्छौँ। कुन गीत सुनाउनुहुन्छ हामीलाई?
मैले एउटा सुनमाया गीत सुनाउँछु है त।
हुन्छ, सुरु गर्नुहोस्।
सुना मायाले लेखबाट बेच्न मालियो, सुना मायाले ढोराली र खसिया, सुना मायाले लाम तो माया गाम न त गीता, सुना मायाले पञ्च खालमा बसिया भन्ने पनि आउँछ।
हुन्छ, खुसी लाग्यो। अब धेरैजनाहरू अहिले पछिल्लो क्रममा टिकटकहरूमा लगायत विभिन्न सामाजिक सञ्जालमा होइन भाइरल भएर हाम्रो इन्द्रेणीसम्म पुग्नुहुन्छ। यहाँलाई पनि इन्द्रेणी जाने मन छ कि छैन अथवा?
मलाई इन्द्रेणीसम्म जाने मन भएरै मैले यो महेन्द्र कौशल बाबुराम पाण्डे सरलाई पनि मैले भनेको, म इन्द्रेणीमा जान चाहन्छु। म इन्द्रेणीमा गएपछि इन्द्रेणीबाट म अरू विश्व सामु चिनिसकेपछि म राष्ट्रलाई बल्ल त्यहाँबाट केही दिन सक्छु। इन्द्रेणी भनेको एउटा श्रद्धा सहायता गर्ने ठाउँ हो। इन्द्रेणी भनेको हामी जस्ता प्रतिभा, हामी जस्ता एउटा पछाडि परेका मान्छेहरूलाई लगेर अगाडि लगेर कैयौँ कृष्ण दाईले देखाउनु भएको छ। र मैले त कृष्ण दाईलाई त म नगए पनि मैले कस्तो धन्यवाद दिन्छु भने हामी जस्ता एउटा पिछडिएका मान्छेहरूलाई, गला भएका कला भएका पिछडिएका मान्छेहरूलाई जसरी अगाडि लानु भएको छ, त्यसरी जो दाइले अगाडि लानु भएको छ, आफ्नो चाहना अथवा कलाकारको चाहना अथवा दर्शकको चाहनाले जो अगाडि जानुभएको छ, उहाँहरू कोही कोही मान्छेहरू नाम नलिउँ, कोही कोही मान्छेहरू हराउनु भयो। अनि त्यो हराउँदा मलाई अलिकति कस्तो खल्लो लाग्छ। तर इन्द्रेणीमा गएको मान्छे हराउने होइन, त्यहाँ इन्द्रेणीमा गएको मान्छेले राष्ट्रलाई केही दिन सक्नुपर्छ भन्ने विचारका साथ म इन्द्रेणी जान चाहन्छु।
हुन्छ, हामी अब कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तिममा एउटा भजन सुनाउनुहोस् अनि हामी कार्यक्रमबाट बिदा हुनेछौँ है त।
हस् हस्।
छोटो मिठो सुनाउनु होला।
अयोध्याका राम लक्ष्मण मथुराका श्याम, नाम मात्रै दुईटा रहेछ एउटै रहेछ काम। अयोध्याका राम लक्ष्मण मथुराका श्याम, नाम मात्रै दुईटा रहेछ एउटै रहेछ नाम। अयोध्याका राम लक्ष्मण मथुराका श्याम, नाम मात्रै दुईटा रहेछ एउटै रहेछ काम। राम लक्ष्मण मथुराका श्याम, नाम मात्रै दुईटा रहेछ एउटै रहेछ काम। अयोध्याका राम लक्ष्मण मथुराका श्याम, नाम मात्रै दुईटा रहेछ एउटै रहेछ काम। अयोध्याका राम लक्ष्मण मथुराका श्याम, नाम मात्रै दुईटा रहेछ एउटै रहेछ काम। अयोध्याका राम लक्ष्मण मथुराका श्याम, नाम मात्रै दुईटा रहेछ एउटै रहेछ काम। राम राम रे।
हुन्छ, हामीलाई सुमधुर आवाजहरूमा गीत गाएर सुनाउनु भयो होइन, रमाइलो गराउनु भयो, धेरैजनाले हेर्दै हुनुहुन्छ। आशा छ यहाँको प्रतिभा अझ माथि पुग्नेछ भन्दै अब कार्यक्रमबाट हामी छुट्ने बेला भइसकेको छ। के भन्नुहुन्छ अन्तिममा, के भन्नु छ?
अन्तिममा म के भन्छु भने हजुरहरू जुन कार्यक्रम बनाउनका निमित्त यहाँ आउनुभयो, यो भिडियो जुन जहाँबाट जुन जस श्रोताहरू एउटा दर्शक भनेका हाम्रा भगवान रूपी हुन्। हाम्रा जो श्रोताहरूले कमेन्ट गर्नुहुन्छ जति जति सक्छ कमेन्ट सेयर गरेर यस्तो मान्छेलाई माथि लान पाएदेखि अरू आँखा देख्ने त त्यत्तिकै गइरहेछन्, अरू त टिकटकबाट जान्छन्। तर हामीले म टिकटक पनि बनाउन जान्दिनँ, मसँग फेसबुक पनि छैन। त्यसो भए हुनाले भगवान रूपी दर्शकले यसलाई ल्याउन पर्छ भनेर कमेन्ट गरेर मलाई माथि पुर्याइदिनुहुन्छ भन्ने एकदम म आशावादी छु
अनि म्याडमले के भन्नुहुन्छ? अन्तिममा छौँ हामी।
हजुरहरूले अब यहाँसम्म आएर अब हाम्रो यो घरसम्म आउनु, हजुरहरूले पाइला टेक्नु भनेकै हाम्रो यो अहोभाग्य ठान्दछु मैले।
हजुर,
अब हजुरले चाहिँ पहिला अब उसमा रेडियोमा पनि अब सञ्चारकर्मीको रूपमा रहेर काम गर्दाखेरि पनि अब हाम्रो सरलाई चाहिँ हजुरले धेरै हौसला उत्साह प्रेरणा पनि दिनुभयो। हौसला उत्साह प्रेरणा मात्रै नभएर हजुरको प्रोग्रामबाट धेरै पुरस्कारहरू पनि प्राप्त गर्न सफल हुनुभयो। रेडियोमा प्रोग्राम चलाउँदाखेरि पनि हजुर एकदमै कुशल एवं एकदम सफल सञ्चारकर्मी हुनुहुन्थ्यो र हुनुहुन्थ्यो, अझै पनि अब हुनुहुन्छ।
भनेर भन्छौँ हामी त।
यो हजुरको यो काम अझै प्रगतितिर उन्नतितिर अझ लम्किँदै जाओस्।
प्रगति र उन्नतितिर जाओस्,
हजुरको उन्नति हुनु भनेकै हाम्रो उन्नति हुनु हो, हामी अगाडि बढ्नु हो।
हाम्रो उन्नति हुनु हो।
हजुरको यो अब कार्यक्रम मार्फत अब हजुर अन्य अब हेर्ने जहाँसुकै हुनुहुन्छ विश्वभरि, अब हाम्रा आमा बुवा दाजुभाइ तथा दिदीबहिनी हजुरहरू, मेरा आफन्तजन इष्टमित्रहरू सबै भगवान रूपी दर्शकहरूले चाहिँ लाइक सेयर अथवा राम्रो राम्रो कमेन्ट गरिदिएर केही हाम्रो अब कमी कमजोरी छन् भनेदेखि सल्लाह सुझाव राय आफ्नो प्रतिक्रिया दिएर चाहिँ अगाडि बढ्नको लागि हौसला प्रेरणा उत्साह र साथ सहयोग सपोर्ट हजुरहरू मार्फत हुनेछ भन्ने चाहिँ पूर्ण आशा एवं विश्वास लिएको छु मैले।
हस्, हुन्छ, हामी छुट्टिन्छौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।